नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जोइटिङग्रे पोइ भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। पहाडको कुनामा एउटा गाउँ थियो रिम्टी, जहाँका घरहरू ढुङ्गाले छाएका र बारीहरू हरियालीले भरिएका थिए। त्यसै गाउँमा बस्ने हरि र उसको स्वास्नी शोभाको जोडी भने गाउँभरि नै अलि फरक थियो। हरि स्वभावले एकदम शान्त, सहयोगी र मायालु थियो। उनी आफ्नो स्वास्नी र परिवारको मात्र होइन, गाउँलेहरूको दुःखमा पनि साथ दिन्थे। तर सबै कुरामा राम्रो हुँदा हुँदै पनि उसको गल्ती भनौँ या कसुर चाहिँ के थियो भने ऊ आफ्नो स्वास्नी शोभाको निकै हेरचाह गर्थ्यो र उनलाई घर धन्दामा सघाउँथ्यो पनि। बिहान सबेरै शोभा उठ्नुभन्दा अघि नै हरिले धाराबाट पानीको सबै गाग्रीहरू भरिदिन्थे। शोभा बिहानै बारीमा घाँस काट्न जाँदा हरि भने गाई दुही चिया बसालिसक्थे। खाना त दुई बुढाबुढी मिली मिली पकाउँथे। शोभा चुलोमा बस्दा हरि भने मसला पिसिरहेको हुन्थ्यो। शोभाले खाएको जुठो भाँडा माझ्दा हरि भने गोबर फाल्न गोठमा जान्थ्यो। अनि जब शोभा लुगा धुन बस्थिन्, हरि पनि सँगसँगै आएर लुगा पखालिदिन्थ्यो। ल भन्नुस् त साथीहरू, तपाईहरूको लोग्नेले पनि तपाईहरूलाई यसरी नै हेल्प गर्नुहुन्छ त? र कसलाई भविष्यमा यसरी नै आफ्नो हेल्प गर्ने श्रीमान चाहिएको छ, कमेन्ट गर्नुहोस् है। यो सब सहयोग हेरचाह देखेर शोभा त खुसी थिइन्। उनी आफ्नो लोग्नेमाथि गर्व गर्थिन्। तर यो कुरा हरिको परिवारलाई र गाउँलेहरूलाई भने पटक्कै मन पर्दैन थियो। एक दिन शोभा सामान लिन भनी एक्लै बजार गएकी थिइन्। त्यही मौका पारेर हरिको बुढी भएकी आमाले भनिन्, ए हरि, तँ त छोरा मान्छे, छोरा मान्छे त राजै हुन्छ, तर तैँले यो जति पनि काम गरिरहेको छस् नि, त्यो काम त आइमाईले गर्ने काम हुन् बाबै। यसरी रात दिनभरि स्वास्नीको पछि पछि लागेर काम गर्दा त गाउँ समाजमा हाम्रो नाकै काटियो। तेरो यो चालाले हामीलाई मुख देखाउन पनि लाजै मर्दो भयो। तब आमालाई सम्झाउँदै हरिले भन्यो, आमा कहाँ लेखेको छ भन्नुहोस् त, यो घरको धन्दा चुलो भान्सा छोरीले मात्र गर्नुपर्छ भनेर? काम भनेको त काम नै हो, भ्याए जसले गर्दा पनि हुन्छ। गाउँ समाजको त कुरै नगर्नुहोस्। हाम्रा गाउँले दाजुभाइ बरु दुई दिन भोकै बस्न तयार छन्, तर अह चुलोमा मरे जाँदैनन्, स्वास्नीलाई नै रुगेर बस्छन्। बिचरा उनीहरूलाई पनि त कति गाह्रो हुन्छ। जीवन साथी भनेको सुखको मात्र साथी होइन नि आमा। हरि बोल्दै थियो कि उसकी आमा च्याठिएर कराउन थाली, भयो भयो, धेरै भाषण नदे, के जादु गरेकी छे कुन्नी, पुरै उसैको बसमा भइसक्यो यो केटा त। गाउँभरिका बुढापाका र ठट्यौलाहरूले त उनको नामै जोइटिङग्रे राखिदिएका थिए। ओइ जोइटिङग्रे, आज स्वास्नीको कतिवटा लुगा धोइस् त? ओइ जोइटिङग्रे दाई, लौ न हाम्रो घरमा पनि काम सघाउन आउनु पर्यो। हेर हेर कस्तो डरपोक लोग्ने, बुढीको पछि पछि हिँड्ने। गाउँको लोग्नेहरूको त कुरै छोडौँ, आइमाईहरूलाई पनि यो कुरा पच्दैन थियो। उनीहरू भन्थे, छ्या छ्या, यो शोभा के बाँकी, लोग्नेलाई पनि आफ्नो फरिया धुन दिँदी रहेछिन् भाइ, कस्ती लाज नबाकी। त्यही त, अर्की आइमै कुरा थप्दै भन्थिन्, त्यति मात्र कहाँ हुनु, अस्ति पैसा सापट्टि माग्न तिनीहरूको घरमा गएको त लोग्नेलाई त पुरा आफ्नो खुट्टा मिचाउन लाउँदै रहेछ। ए प्रभु, यो देख्दा त मलाई कम त नराम्रो लाग्या हो, पापिनी नै रहेछ भन्या त्यो त। गाउँलेहरू यसरी नै उनीहरूको कुरा काट्थे। जतिसुकै वास्तै नगर्ने भने पनि यस्तो कुरा सुन्दा निरन्तर गाउँले र परिवारको आलोचनाले ती दम्पतिलाई भने बेस गरी भित्रभित्र चिमोट्थ्यो। सधैँ झैँ एक दिन झरीको मौसममा शोभालाई एक्कासी कडा ज्वरो आयो। उनी सबेरै उठ्न खोजिन्, तर ज्वरोले उसको हात गोडा लुला भएका थिए। शोभा, शोभा, उठ न हौ, आज निकै बेर सुत्यौ त। हरिले शोभालाई उठाउन खोज्यो। बुढा सुन्नुहोस् न, आज मलाई बेसगरी ज्वरो आएको छ, हात गोडा पनि कटकट खाएको छ, सायद आज म उठ्न सक्दिनँ होला। तपाईँ गएर भान्सा हेर्नु न है, अलिक कम भयो भने म पछि आउँछु नि। तब हरिले शोभाको निधार छाम्दै भन्यो, आम्मै हो त रहेछ, ज्वरो त निकै छ जस्तो छ, तिमी आराम गर्नु, घरको काम त म गरिहाल्छु नि, तिमी केही पिर नलिनु, बरु ज्वरो कम भएन भने चाहिँ स्वास्थ्य चौकी जानुपर्छ है। शोभा ज्वरोले थला परेपछि घरको सम्पूर्ण कामको भार हरिमाथि आइपर्यो। हरि एक्लैले घरको काम गरेको देखेर हरिकी आमाले भनिन्, यत्रो तिग्रे बुहारी हुँदा हुँदै पनि केलाई काम गर्छस्, त्यही माथि त्यो नाथे ज्वरो त निको भइहाल्छ नि। हामी कस्तो थला पर्दा त आफै काम गर्थ्यौँ, लोग्नेलाई वरको पर समेत गर्न लाउँथिनौँ, यहाँ त ठिक उल्टो छ, काम छन पनि कति बहाना पारेकी होली। जब एक्लै काम गर्दा गर्दै हरि थाक्थ्यो नि, तब अलिकति सहयोग आमाले पनि गर्नु न भन्दा आमा बुढेसकालमा म किन काम गर्नु भनेर पन्चिन्थिन्। हरि बिहानै बिस्तारै खाना पकाउँथ्यो, शोभालाई पानी पट्टी गरिदिन्थ्यो, बारीमा गएर घाँस पनि काटिदिन्थ्यो र घरको अन्य वस्तुभाउको काम पनि गर्थ्यो। गाउँलेहरू यो सब दृश्य देखिरहेका थिए। उनीहरू भन्थे, पहिले त आफै तछाड मछाड गरेर जोइटिङग्रे बन्यो, अब भोग्न, स्वास्नी भनाउँदीलाई हाइसन्चो छ, लोग्ने छँदैछ आइमाई जस्तो काम गर्ने। गाउँलेहरूले यसरी मजाक उडाउँदा पनि हरिको मुखमा र मनमा अलिकति पनि गुनासो थिएन। उनको मनमा एउटै कुरा थियो, शोभा चाँडै निको होस्। शोभालाई ज्वरो आएको पनि एक हप्ता भइसकेको थियो। स्वास्थ्य चौकीमा दिएको औषधिको सेवनले गर्दा उसलाई अलिअलि निको हुँदै थियो। एक साँझ गाउँलेहरू भेला भएर हरिको कुरा गर्दै थिए। सबै गाउँलेहरू मिली हरिकै मजाक उडाउँदै थिए। तब शोभाको घर नजिकै बस्ने हर्कबहादुरले सबैलाई रोक्दै भने, ए गाउँले हो, आज एक हप्ता भयो हामीले सधैँ हरिलाई जोइटिङग्रे भन्यौं, तर अहिले शोभा बिरामी हुँदा के हाम्रा गाउँका अरू कुनै पुरुषले यति राम्रोसँग घर सम्हाल्न सक्छ? हरिले उहाँ स्वास्नीको स्याहार सुसार गर्दै, पकाउँदै, लुगा धुँदै, घर धन्दा, चुलो, खेतीपाती सबै काम सम्हालेको छ। त्यसलाई जोइटिङग्रे हुनु होइन, त्यसलाई पति धर्म पालना गरेको भनिन्छ। उनले अझै थप्दै भने, सोचौँ त, हाम्रो उहाँ स्वास्नी बिरामी हुँदा घरि कसका घरि कसका गएर भात खानुपर्छ, कि नभए छिमेकी दिदी बहिनीलाई लौ न आइदेऊ न सघाउन भनेर बोलाउनु पर्छ। तर हरिलाई हेरौँ त, उसलाई त पहिलादेखि नै घरको सबै कामको ज्ञान रहेछ। उसले पहिला पहिला आफ्नो स्वास्नीलाई सहयोग गरेर केही गल्ती गरेका रहेनछन्, बरु पछि हुन सक्ने गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिको लागि तयारी गरेका रहेछन्। यो सबै कुरा हरिको आमाले पनि पर बसेर सुन्दै थिइन्। उसको अनुहार यो कुरा सुनेर लाजले राता राता भए। सासूले मनमा नै सोचिन्, सायद मेरो छोराले झैँ मेरो लोग्नेले पनि मलाई ऊ बेलामा यसरी नै सघाउँदो हो भने मेरो जीवन कति सहज हुन्थ्यो, जुन खुसी मैले पाइनँ नि। तर आज त्यही खुसी मेरो बुहारीले पाउँदैछ भने यस कुरामा म रिसाउनु पर्ने जरुरत नै थिएन। म किन रिसाएँ होला? मैले छोरा र बुहारीलाई किन नराम्रो भने होला? उनी लुरुक्क परेर आफ्नो घर फर्किन्। हर्कबहादुरको कुरा कोही गाउँलेलाई सही लाग्यो, तर कोही गाउँलेहरू यो कुरा सुनेर मुख बिगार्न थाले। उता शोभा भने केही दिनमा निको भइन्। गाउँमा अब जोइटिङग्रे भन्ने शब्द बिस्तारै हराउँदै गयो। कोही कसैले जोइटिङग्रे भनेर जिस्काउन खोजे भने पनि उनीहरूकै स्वास्नीले भन्थे, जोइटिङग्रे होइन, असल लोग्ने हो, यस्तोलाई असल लोग्ने भनेर भनिन्छ। सक्छौ भने तिमीहरू पनि बनाऊ न।
हरिकै देखासिकी गरी अरू लोग्नेहरूले पनि आफ्नो स्वास्नीलाई सहयोग गर्न थाले। वास्तवमा भन्ने हो भने कामको बाँडफाँड र एक अर्काको हेरचाहले नै लोग्ने स्वास्नीको सम्बन्धलाई झनै बलियो बनाउँदो रहेछ। अनि समाजको पुरातन रूढिवादी सोचभन्दा प्रेमको परिभाषा निकै माथि हुँदो रहेछ। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोला।